लकडाउनको दिन 19। आज यहाँ इन्डियामा लकडाउन भएको 19 दिन भयो, हेर्नु है। 19 दिनसम्म पनि दिन उस्तै छ, समय उसरी नै बितिरहेछ। आज पनि बिहान उठियो ट्याक्क है, बिहान उठेर आज चिया सिया केही खाइएन। म त सिधीमिधी खान्न, सधैँ जसो एउटै एउटै रुटिन हुन्छ एभ्रिडे। उठ्न त्यस्तै ढिलो होइन, ढिलै उठेर के गर्यो एकैचोटि खाना खाने बेला उठ्यो आज। त्यसपछि सामान लिन जाँदा भन्दै हुनुहुन्थ्यो, ढिलो उठेपछि खाना खाएर जाउँला भनियो। खाना खाएर सामान जानु लिनु चाहिँ 1 घन्टापछि लगाएर गइयो।
दुईचोटि ल्याएँ। दुईचोटि ल्याएँ सामान।
अनि सामान लिन जाँदाखेरि यतापट्टि जाऊँ कि उतापट्टि जाऊँ एकछिन म कन्फ्युज भएँ। दुईवटा साइडतिर बाटोमा जुन साइड गए पनि उस्तै हुन्छ भनेर कुन साइड जाऊँ कुन साइड जाऊँ भयो एकछिन। अनि यो साइडमा त जान्न भनेर म दाहिने नगएर देब्रे गएँ। देब्रेमा अलिक पर पुगेपछि त्यहाँ पसलमा घिउ सिउ लिन खोजेको घिउ नै रहन्छ यहाँ। सुजी खाने भन्नुभएको थियो, अरू चिजमा नि घिउ भन्नु थियो होइन, घिउ सिद्धिएको थियो, अह पाइएन, यहाँको पसलमा घिउ थिएन। अर्को पसल गएँ, त्यहाँ घिउ थियो, तर जम्मा सानो आधा किलोको घिउ मात्रै थियो। त्यही आधा किलोको घिउ भए पनि हुन्छ चल्छ भनेर लिएर आएँ। घिउ लिएर आएँ, आँटा पनि थिएन, जाम पनि थिएन, लगभग लगभग जे खोजे पनि जे चिज पनि थिएन भनौँ न, त्यस्तो थियो कि जे खोज्यो त्यो चाहिँ सकिएको अवस्था। यो खोज्यो त्यो छैन, त्यो खोज्यो त्यो छैन, खोजेको चिज नपाउने भइसक्यो अब सामान यहाँ पसलहरूमा। अनि त्यो नपाएपछि ल ठिकै छ नि त भनेर त्यस पछाडि चाहिँ अरू चाहिँ लिन गइएन। जे जे लिस्टमा भएको मध्ये आधा चिज पनि लिएर आइएन कि। त्यसपछि म फर्केर आएँ त्यति सामान लिएर होइन, लगभग लगभग 5-7 किलो लिएर आएँ। त्यो सामान लिएर आएर फेरि गएँ लिन, एक लटले मात्र पुग्दैन, आज धेरै दिनपछि गएको भनेर अर्को लट लिनलाई गएँ। अनि अर्को लटमा सामान लिएर आएँ मैले, कति लिएर आएँ फेरि भिन्डी चाहिँ मैले दुई लटमै लिएर आएँ। सुरुको चोटि पनि भिन्डी लिएर आएँ, फेरि पनि भिन्डी ल्याएँ। तैँले भिन्डी ल्याइस् भिन्डी ल्याइस् भिन्डी ल्याइस् भन्नुहुन्छ, किन ल्याइस् भन्नुहुन्छ। आफूलाई मनपर्छ डेली भिन्डी बोकेर लिएर आइदिन्छु, मन परेको चिज त खाने हो नि होइन। अनि भिन्डी लिएर आएँ मैले तरकारी चाहिँ। अरू के ल्याएँ, आँटा फेरि यता पछाडि अर्को पसलबाट लिएर आएँ। पहिलाको पसलमा जम्मा एक एक किलोको दुईवटा प्याकेटभन्दा रहन्छ, अहिलेको अनि अर्को पसलबाट चाहिँ सानो आधा किलोको 4-5 प्याकेट लिएर आएँ। अनि यतापट्टि घिउ पनि अलिकति ठुलो रहेछ, त्यो पनि लिएर आइदिएँ। घिउ त्यतिले पनि पुग्दैन थाहा थियो, तर त्यति रहेछ ल्याएँ। जाम खोजेँ त्यता पनि छैन, 4-5वटा पसल गएँ कहीँ छैन जाम। जामसाम नपाइसकेपछि अब त भयो भनेर त्यहाँबाट अब म फर्किने सुरुमा गरेँ। दुध लिएर आएँ 4 प्याकेट, अनि दही ल्याएँ 2 प्याकेट। दही बेलुका अहिले खानुपर्छ, दुध 4 प्याकेट अब लिएर आएँ, बिहान बेलुका चाहिरहेको छ भनेर लिएर आएँ। अनि त्यो पसलको दिदी आउने बेला सोधेको थियो आज किन आएन भनेर। अनि त्यहाँबाट दुध लैसकेको थियो कि, त्यही भएर भनिदिएँ मैले नि, भोलि तिम्रो नम्बरमा फोन लाग्दैन, भोलिदेखि कुनमा गर भने आन्टीकोमा गर्नु न मैले भनिदिएँ। मेरोमा बिहानै गएर म मुड पनि हुँदैन, उठाउँदा पनि उठाइँदैन होला सायद, अनि लाग्दा पनि लाग्दैन। अनि त्यही भएर आन्टीकोमा गर्नु भन्यो। अनि अब आन्टीले बिहान उठाउनु भयो भने त्यो दिदी बिहान यहीँ तल लिएर आइन्छ बिल्डिङमै, अनि यहीँ दुध ल्याएपछि सहिलो भयो। अनि बिहान त्यसरी त्यसपछि आइयो, आएर नुहाइधुवाइ सुहाइधुवाइ गरेर होइन बस्यो। अनि बसेर सबजना बसेर ट्याक्क सुत्न थाल्नुभयो, सबैजना निदाउनु भयो। खास आज बनाउने कि के भन्ने मुड चलिरहेको थियो होला आन्टीलाई एकछिन। हामी चाहिँ सबैजना सुत्यो लगभग लगभग। फेरि म एकछिनमा एउटा सिरिज डाउनलोड गरेको थिएँ मैले, मिर्जापुर भन्ने, त्यो हेर्न थालेँ। एउटा एपिसोड दुईवटा एपिसोड हेरेँ, ठिकै लाग्यो। अस्तिसम्म होइन मनी हाइस्ट हेरिरहेको अनि बेटर कल सल हेरिरहेको, तर यो पनि राम्रै लाग्यो, मन नपरेको त होइन, चित्तै बुझ्यो। ऊ तल के के भनेर चिच्याउँदैछ अहिले, सामान बोकेर आइरहेछ। के ल्यायो आन्टी?
फलफुल।
खै हो ल फलफुल बोकेर आयो अरे। आन्टी हाँसेर दिदी यहाँ हिँड्दा हिँड्दा थके लागेर।
थाकेर बस्नु भयो हिँड्दा हिँड्दा, हिँडेको हिँडै हिँडेको हिँडै होइन। अनि त्यो ल्याइसकेपछि त्यही मिर्जापुरको दुईवटा एपिसोड हेर्थेँ, एक एक घन्टाको रहेछ, राम्रै लाग्यो। तर मलाई आज मन पऱ्यो त्यो मिर्जापुर हिन्दी सिरिज पनि। अनि त्यति हेरेर केरा मात्रै ल्याएर रहेछ नि त जाने।
गइसक्छ तिमी जाँदाखेरि।
चलो जाऊँ,
यो लेन्डो
चलो केरा आएछ, केरा लिएर आऊँ है त। फलफुल किन्न जानुपर्छ, के गर्ने हो, यस्तै छ यहाँको चलन। ल बिल्डिङको तल नै आइयो केरा लिनलाई। How much?
ल என்ன படம்?
No Tamil, Tamil यसलाई। This one. How much?
हजुर।
70, 70 rupees. 70 for this. Okay, take it. यहाँ फेरि केरा जोहेर हुन्छ है, यो ठेला चाहिँ जोहेर ल्याएर हिँड्छ र जोहेन। ए यति केरालाई 70 रुपियाँ भन्यो, भोलिसम्म ठिकै हुन्छ खाने। यहाँ गनेर हुँदैन, त्यही भएर मैले पनि मतलबै गरिनँ है। अन्त पसलमा किन्न गयो भने चाहिँ फलफुल पसलमा जोहेर दिन्छ, कति केजी भन्छ केरालाई, त्यही हिसाबले। अब बाहिर गएर आइयो, मास्क त लगाउनु पऱ्यो होइन। सुत्नु सुत्नु क्या तल भिन्डी ल्याएर चाहिँ भिन्डी लिन गएको, केरा ल्यायो भिन्डी भन्दैছি छुट्टै मजा आउँछ र भनिदिएको नि। हजुर ढोकामा केही गरेको छैन, सुत्नु, म गएँ माथि। फेरि छतमा जाँदैछु, छतमा कोही हुँदैन है। कहाँ पुग्थ्यो आज म आजको कुरा भन्दै? हजुर
कति रुपियाँ दर्जन?
दर्जन दर्जन हुन्छ र
के हुन्छ? कति
अन्त पसलमा जोखेर हुन्थ्यो, यसले जति निस्क्यो उति उसको हिसाबले रेट 70 रुपियाँ,
कति दियो? कतिवटा आएको थियो?
10वटा जति छ।
खाइसक्यो।
अरू के छ दिदी भन्नुहोस्?
अब सन्चो छैन मलाई।
सन्चो छैन के दाँत दुख्यो? साह्रो चिज खानुहुन्थेन नि त, दिउँसो हलुवा खाएर हो कि? आज हलुवा खाजा खाइयो, हलुवा। खोइ त नि आन्टी, किन आन्टी आज सेन्टी भएर बस्यो? आज वीरगन्जमा कोरोना आयो अरे भनेदेखि आन्टीको यो मुड ठिक छैन, यसरी हुने सेन्टी भएर टिकटक पनि त्यस्तै बनाउनु भएको। ए के अरे गीत भन्ने त भन्नु न,
खै बिर्सेँ।
यस्तो सेन्टी गीतमा टिकटक बनाएर बसिरहेको, देशमा कोरोना आयो के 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 भन्ने गीतमा। हजुर ल भन्नु भन्नु।
के हो नि यो माया भाइरस।
आयो कोरोना फैलियो अरे, वीरगन्जमा 3 जनालाई देखियो भनेर यहाँ आन्टीको यहाँ सातो भइरहेछ। यहाँ इन्डियामा पनि सेकेन्ड ठाउँ यो हो नि त, इपिसेन्टर।
चेन्नई हो। विश्वभरि
महाराष्ट्रपछि यो ठाउँ हो, तमिलनाडु सबभन्दा धेरै भएको। हजुर
विश्वभरि फैलियो भाइरस, के हुने हो मनमा डर लागिरहेछ।
ल ल लागिरहेछ, मनमा डर लागिरहेछ। अरू के बनाउनु भयो आज सुनाउनुहोस् पख्नु है। अरू के पकाउनु भयो त नि?
के पकाउनु?
त्यसपछि के पकाउनु भयो बिहान भात खाएपछि?
भात खाएपछि के अन्डा उसिन्नु भएको थियो दिदीले, अनि मैले अन्डा छोडाएर दिएँ दिदीलाई, भिनाजुलाई। अनि फेरि आज खाजामा हलुवा बनाएँ। महेशलाई यति मन पर्दो रहेछ, मलाई लाग्यो धेरै हुन्छ होला भनेको त रहँदै रहेन भाँडामा।
अनि
अनि पछि रोटी पकाउन थालेँ, पिठो मुछेर रोटी पकाएँ, आलुको भुजिया बनाएँ, अनि छतमा आएको।
अनि अङ्कलले आज भिडियो बनाउने भन्नेको चाहिँ कुरा के भयो त?
आज फेरि अङ्कलले भिडियो बनाएर हाल है भन्नुभयो, अनि त्यही भएर म यहाँ छतमा आएर अनि भिडियो
बनाउनु भयो। सधैँ एउटै कुरा के भन्ने यार।
लाज लाग्यो कि सधैँ एउटै कुरा भन्दाखेरि।
दिदीलाई त अब भन्नु भन्यो भने मलाई के भन्ने आउँदैन भनिदिनुहुन्छ सिधै।
जिल्ला सन्चो छैन
तपाईँको आजको सब खबर भनेको सन्चो छैन होइन?
आज, मेरो दाँत दुख्यो, बोल्ने मोड छैन।
कविता आउँछ? ल भन्नु नि त, भन्नु। हो हो, आज आन्टीको कविता, ल ल ल माइक लिएर भन्नु।
होइन, मेरो कविता होइन कि मेरो बुवाको कविता हो, अनि आज मलाई भन्न मन लाग्यो।
ल ल भन्नु, भन्नु न, किन हाँस्नुहुन्छ?
विश्वासघात खोइ त, विश्वासघात हुँदा सहन्छ दुनियाँ चिम्लेर आँखा, तर बालकलाई रुवाई नै नुन रित्तो बनाई घर। यति हो भयो।
सही हो। ए झन्डै।
यो एकदम मनपर्छ क्या मलाई, मेरो बुवाको कविता हो।
ल।
बाई। दुई लाइन चाहिँ घन्टै।